안녕하세요 साथीहरू, नमस्कार। के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको एक्जाम पनि सुरु भइरहेको छ है। एक्जामहरू हजुरको क्वेसनहरू कस्तो आएको छ गाइजहरू भन्न सक्नुहुन्छ हजुरहरूले। कटलाइन कति हुनसक्छ हजुरहरूले गेस गर्न सक्नुहुन्छ। सबैजनाले 29 40 मात्रै ल्याउनु भएको छ कि क्या हो होइन? कतिजनाले कति ल्याउनु भयो र कटलाइन कति हुन्छ, एक्जामको क्वेसनहरू कस्तो आएको थियो होइन? कोरिया जाने सपना लिएर हामी कतिजना कोरियन भाषा पास गर्ने हिसाबले हामी कतिजना कोरियन भाषाको जाँच पनि दिएका छौँ र सेकेन्ड सिफ्टको चाहिँ होइन हजुरको कति आयो, क्वेसनहरू यस्तो प्रकारको छ कि होइन हजुरहरूलाई सिम्पल क्वेसन छ तर कन्फ्युजिङ छ, झुक्काउन सक्छ है गाइजहरू। एकदम राम्रो तरिकाले ध्यानपूर्वक होइन हजुरहरूले होइन एक्जाम दिनु होला र चित्रहरू साथै त्यहाँको वर्ड मिनिङहरू है हजुरहरूले राम्रोसित पढ्नु होला। क्वेसनहरू तपाईँको यो 40 च्याप्टर पछि चाहिँ दुईटा जस्तो आउँछ, नत्र अगाडितिरको च्याप्टरहरू छ नि त्यस्तो धेरै त्यो धेरै अगाडि च्याप्टरहरूको चाहिँ धेरै आएको रहेछ क्वेसनहरू। बार ग्राफ, लङ क्वेसनहरू हरेक राम्रोसित रिडिङहरू राम्रोसित गर्नु होला होइन। र अप्सनमा कोही बेला कन्फ्युज हुनसक्छ, राम्रोसित पढ्नु होला। दुईवटा अप्सन गलत हुन्छ, एउटा अप्सनले हजुरलाई कन्फ्युज गर्ने हो होइन। र त्यसमा पनि है हजुरहरूले एकदम सटिक होइन छोटो समयमा उत्तर दिनुपर्ने हुन्छ, त्यसैले होस गर्नु होला। यो लङ क्वेसनमा धेरै त्यो टाइम नलिनु होला होइन। र यदि टाइम लियो भने हजुरहरूको पछि बाँकी क्वेसन गर्न नसक्ने सम्भावना हुन्छ। त्यसैले रिडिङमा एकदम ध्यानपूर्वक होइन एकदम है हजुरहरूको आफ्नो क्षमता अनुसार गर्नुहोला। र हजुरले डेट टाइमहरू पनि होइन न चाइनिज काउन्ट कोरियन काउन्टहरू सबै राम्रोसित पढ्नु होला, नत्र झुक्किन सक्ने सम्भावना हुन्छ है। चित्रमा त्यो हुन्छ नि टिक लाउने होला, जन्मबार भन्दाखेरि उल्टो उल्टो लेख्नु होला होइन। एक्जाम मिडियममै छ, त्यस्तो गाह्रो छैन है, त्यस्तो गाह्रो क्वेसन आएको छैन गाइजहरू। एकदम क्वेसन एकदम सजिलो छ, नडराउनु होला होइन, राम्रोसित जाँच दिनु होला। अल the best होइन। र वर्ड मिनिङहरू पनि राम्रोसित कण्ठ गर्नु होला र होइन यो पछाडिको त्यो हुन्छ नि लाग्ने संयोजकहरू राम्रोसित ध्यान दिनु, संयोजकले हो मान्छेहरूको रिडिङ बिग्रिने। र हामी जाउँ लिसनिङतर्फ। लिसनिङ चाहिँ क्वेसन कस्तो छ, लिसनिङ चाहिँ एकदमै इजी छ है गाइज। लिसनिङ एकदम इजी छ, हजुरहरूले 20मा 20 स्योर मिलाउन सक्ने छ। तर लास्टको 39 र 40 नम्बरको हुन्छ नि त्यो चाहिँ अलि लिटल बिट लङ भएर कन्फ्युज हुने हो, नत्र एकदम लिसनिङ त एकदम इजी छ होइन। ओभरअलमा हेर्दाखेरि एक्जाम एकदम सजिलो छ है, त्यस्तो गाह्रो पनि छैन, फर्स्ट सिफ्टभन्दा एकदमै सजिलो छ। कट लाइन कति हुन्छ होला भन्ने बारेमा नि हजुरहरूले थाहा पाउनु होला कतिको है, कतिजनाको लिसनिङ पनि बिग्रिरहेको छ होइन। लिसनिङमा नि एकदम ध्यान दिनु होला, रिडिङ बिग्रे पनि लिसनिङ चाहिँ मिलाउन सक्नुपर्छ। हजुरहरूको कट लाइन भनेको होइन कि त 38 हुन्छ कि त 36 हुन्छ है। यदि धेरै पास गराउँछ भने 38 हुन्छ, थोरै पास गराउँछ भने 36 हुन्छ गाइज। हेर्नु एकदम होसियार साथ होइन जाँच दिनु होला। अल the best होइन। कटलाइन सकभर थोरै होस् होइन, सबैजना पास होस् है। हस् त, बाई बाई, टाटा।